नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले संसद भङ्ग गरिएको निर्णय जति सक्यो छिटो फिर्ता लिन राष्ट्रपति समक्ष आग्रह गरेका छन्। पार्टी विभाजन हुँदा कुनै पनि समूहमा नलागी तटस्थ बसेका नेता गौतमले संसद विघटन गर्ने राष्ट्रपति र प्रधानमन्त्रीको निर्णयको भने खुलेर विरोध गरेका छन्। अब राष्ट्रपतिले जति सक्यो छिटो संसद भङ्ग गर्ने निर्णय फिर्ता लिनुपर्ने गौतमको सुझाव छ। अब प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प छैन, नेता गौतमले भनेका छन्। सम्माननीय राष्ट्रपतिले जति सक्यो छिटो संसद भङ्ग गरेको निर्णय फिर्ता लिनुहोस्। राजनीतिक दल सम्बन्धी ऐन अनुसार पार्टी एकता भएको 5 वर्षसम्म विभाजन गर्न नमिल्ने उपाध्यक्ष गौतमले तर्क अघि सारेका छन्। ऐनको प्रावधान अनुसार अझै 2 वर्षसम्म नेकपा फुटाउन कानुनत नमिल्ने गौतमले बताए। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईसँग चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग उपमन्त्री गुओ येचो लगायत उनको टोलीले भेट गरेको छ। अध्यक्ष भट्टराई निवास टोखामा भएको भेटमा उपमन्त्री गुओ येचोले सन् 2015मा तिब्बत जाने क्रममा चेदुङमा भएको भेटको स्मरण गर्दै पुनः भेट्न पाउँदा खुसी व्यक्त गरेको भट्टराईको सचिवालयले जनाएको छ। उपमन्त्री गुओ येचोले आफूहरू 2021मा चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पुग्ने सन्दर्भमा नेपाल आएको बताए। यो सन्दर्भमा चिनिया कम्युनिस्ट पार्टी र नेपालका प्रमुख पार्टीहरूबीच आपसी सम्बन्ध र नेपाल चीन सम्बन्ध अझ राम्रो र सुमधुर बनाउन आफूहरू नेपाल आएको पनि उनले उल्लेख गरेका छन्। हल्ला भएको जस्तो नेपालको आन्तरिक मामिलाको विषयमा बहस छलफल गर्न नेपाल नआएको पनि उनले स्पष्ट गरे। भेटमा उनले अध्यक्ष भट्टराईसँग नेपाल चीनको आर्थिक विषयवस्तुमा छलफल गर्दा आफूलाई राम्रो अनुभूति भएको पनि बताए। प्रतिनिधि सभा विघटनको विरोधमा नुवाकोट सदरमुकाम विदुरमा निकालिएको मसाल जुलुसमा प्रहरीले हस्तक्षेप गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव नेपाल समूह निकट युवा तथा विद्यार्थी संगठनहरूले सोमबार साँझ 7 बजे मसाल जुलुस निकालेका थिए। प्रहरीले मसाल खोज्दै लाठीचार्ज गर्दा केही घाइते भएका छन्। समाचार सङ्कलन गर्न गएकी पत्रकार जमुना गजुरेल समेत प्रहरीको आक्रमणबाट घाइते भएकी छन्। शान्तिपूर्ण विरोध प्रदर्शनमा प्रशासनले निर्मम दमन गरेको भन्दै युवा तथा विद्यार्थीहरूले विरोध जनाएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपा प्रचण्ड माधव समूहले आज देशव्यापी विरोध प्रदर्शन गर्दैछन्। मंगलबार काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रबाट जुलुस निकालिने बताइएको छ। यस समूहले संघीय राजधानी काठमाडौँमा करिब 50,000 कार्यकर्ता उतार्ने दावी गरेको छ। बिहान 11 बजेदेखि उपत्यकाका नयाँ बानेश्वर, लेन्चोर, टेकु, कुपन्डोल, चाबाहिल, मैतीदेवी र नक्साल लगायत विभिन्न क्षेत्रबाट जुलुस सुरु हुने जनाइएको छ। जुलुसहरू भ्रिकुटी मण्डपमा पुगेर सभामा परिणत हुने जनाइएको छ। यसैगरी मजदुरहरूको जुलुस रत्न पार्कबाट र त्रिचन्द्र क्याम्पस अगाडिबाट विद्यार्थीहरू जुलुस समेत सुरु हुनेछ। युवाहरूको जुलुस भने बाग बजारबाट सुरु हुनेछ। साथै उपत्यका आसपासका जिल्लाहरूबाट हुने प्रदर्शन पनि काठमाडौँमा नै केन्द्रित गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चालेर संसद विघटन गरेको भन्दै प्रचण्ड माधव समूह आन्दोलनमा उत्रिएको हो। यस समूहले असली नेकपा आफू भएको र बहुमत केन्द्रीय सदस्यहरू यसै समूहमा रहेको दावी गरेको छ। भारतले करिब 4 महिनापछि प्याज निकासीमा लाग्दै आएको प्रतिबन्ध हटाएको छ। भारतको वाणिज्य तथा उद्योग मन्त्रालयले सोमबारदेखि यसअघिको नीतिमा संशोधन गर्दै 1 जनवरीदेखि निर्यात खुला गर्ने निर्णय गरेको हो। 1 जनवरी 2020 शुक्रबारदेखि लागू सबै जातका प्याजको निर्यात खुला गरिएको छ। मन्त्रालय अन्तर्गतको वैदेशिक व्यापार महानिर्देशनालयद्वारा सोमबार जारी परिपत्रमा भनिएको छ। आन्तरिक उत्पादन कम गएका कारण मूल्य आकाशिँदै गएपछि भारतले गत 29 भदौ 14 सेप्टेम्बरमा प्याजको विदेश निर्यातमा रोक लगाएको थियो। ताप्लेजुङ स्थित पाथिभरा मन्दिर क्षेत्रको जंगलमा 5 दिनदेखि लागेको डढेलो मन्दिर परिसरमा नै पुगेपछि आगो नियन्त्रण गर्न हेलिकप्टरको प्रयोग गरिएको छ। बिहिबारदेखि लागेको डढेलो सोमबार बिहान मन्दिर परिसरमा पुगेको थियो। स्थानीयवासी सहित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले हर सम्भव प्रयास गर्दा समेत आगो नियन्त्रणमा नआएको र मन्दिर नै जोखिममा परेपछि सिमरिक एयरको हेलिकप्टर झिकाइएको थियो। हेलिकप्टरले जोरपोखरीबाट पानी लगेर मन्दिर परिसरको आगो निभाएको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मनमणि काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार विशेष प्रविधिको बकेटमा पानी ल्याएर हेलिकप्टरले आकाशैबाट आगलागी क्षेत्रमा पानी खनाएको थियो। उक्त हेलिकप्टरले 5 पटक पनि पानी खनाएपछि आगलागीबाट मन्दिर सहित त्यहाँका संरचना बचेका छन्। अब मन्दिर आगलागीको जोखिमबाट मुक्त रहेको बताइएको छ।
मुलुकको स्थायी सरकारका रूपमा रहेको निजामती प्रशासन हाँक्ने सङ्घीय निजामती सेवा सम्बन्धी कानुन अध्यादेश मार्फत ल्याउने गरी छलफल थालिएको छ। सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक 2 वर्षदेखि प्रतिनिधि सभामा अलपत्र रहँदै आएकामा प्रतिनिधि सभा विघटनसँगै अध्यादेश मार्फत कानुन ल्याउन सक्ने गरी छलफल अघि बढाएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय उच्च स्रोतका अनुसार सङ्घीय निजामती सेवा ऐनको अभावमा कर्मचारी प्रशासन सञ्चालनमा नै गम्भीर समस्या सिर्जना हुन सक्ने भन्दै मन्त्रालयले अध्यादेश मार्फत सो कानुन ल्याएर कर्मचारी प्रशासनलाई नयाँ ऊर्जा दिने गरी गृहकार्य थालेको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 2 वर्ष अघि नै सङ्घीय निजामती सेवा विधेयक संसद पठाएको थियो। सार्क क्षेत्रको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिप आगामी सेप्टेम्बरमा हुने भएको छ। दक्षिण एसियाली फुटबल फेडरेसन साफको सोमबार बसेको भर्चुअल बैठकले साफ च्याम्पियनसिपको मिति टुङ्गो लगाएको हो। अध्यक्ष काजी सलाउद्दिनको अध्यक्षतामा भएको भर्चुअल बैठकले साफ च्याम्पियनसिप सन् 2021 सेप्टेम्बर 14-25मा बङ्गलादेशमा आयोजना गर्ने निर्णय गरेको हो। यसअघि च्याम्पियनसिप 2020 सेप्टेम्बरमा सञ्चालन गर्ने तय गरिएको थियो, जसलाई महामारीको कारण गत जुनमा भएको बैठकले स्थगित गरेको थियो। बैठकले उमेर समूहका प्रतियोगिताहरूको मिति पनि तय गरेको छ। अर्को वर्ष सन् 2021 साफ U16 महिला च्याम्पियनसिप अगस्त 18-27 र साफ U19 महिला च्याम्पियनसिप जुलाई 13-22मा गर्ने निर्णय गर्यो। पुरुषतर्फको साफ U15 championship October 1-10 तथा साफ U18 championship October 15-24मा आयोजना गर्ने जनाएको छ। मोरङ जिल्लाको पथरी शनिश्चरी नगरपालिका 2 स्थित हरियाली सामुदायिक वन अगाडि पूर्व पश्चिम राजमार्गमा आज सडक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता लोकदर्शन थापाका अनुसार पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको 1 च 9945 नम्बरको स्कर्पियो र विपरीत दिशाबाट जाँदै गरेको मोटरसाइकल एक आपसमा ठक्कर खाँदा मोटरसाइकलमा सवार मोरङ मिक्लाजुङ गाउँपालिका 4 बस्ने 35 वर्षीय सन्तोष लिम्बू र सोही स्थानका 26 वर्षीय सुनिल धमलाको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका दुई मध्ये लिम्बूको उपचारको लागि मंगलबारे अस्पताल र धमलाको विराटनगर स्थित न्युरो अस्पताल पठाउँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। स्कर्पियो तथा त्यसका चालक झापाको दमक नगरपालिका 2 बस्ने 37 वर्षीय लक्ष्मी कुमार धिमाललाई आवश्यक अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय पथरीले नियन्त्रणमा लिएको छ। निर्माण कार्य सुरु गरेको करिब 10 वर्षपछि बिजुली बलेपछि हुम्लाको उत्तरी गाउँका स्थानीय बासिन्दाले उज्यालो देख्न पाएका छन्। सिमकोट गाउँपालिका 8 स्थित खोल्सी तथा नाम्खा गाउँपालिका 3 का लामाखोल्सी, खगाल गाउँ र गुम्बाका गरेर 250 घरधुरीले सल्लाहको दियालोबाट मुक्त भएर उज्यालो देख्न पाएका छन्। यसअघि गाउँमा बिजुली नहुँदा सल्लाहको दियालो र सोलर टुकी तथा अन्य वैकल्पिक व्यवस्था गर्न बाध्य हुनुपर्ने अवस्था रहेको खोल्सी गाउँका स्थानीयवासी दन्त सिंहले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, गाउँमा पहिलो पटक बिजुली पुग्दा अन्धकार मुक्त भएका छौँ। छिबुन्फो लघु जल विद्युत आयोजनाको 28 किलोवाट क्षमता भएको विद्युतले खोल्सीका 90, खगाल गाउँका 100, लामा खोल्सीका 40 र गुम्बाका 20 घरधुरी गरेर 250 घरधुरीले बिजुली बालिरहेका छन्। आधार विकास नेपाल हुम्लाले दुई गाउँपालिकाका 4वटा गाउँका सबै घरधुरीमा निशुल्क बत्ती जडान गरिदिएको हो। देशका अधिकांश क्षेत्रको मौसम मंगलबार सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको सामान्य प्रभाव रहे पनि देशका अधिकांश क्षेत्रमा मौसम सामान्यतया सफा रहने भएको हो। अहिले देशको पहाडी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। तराई भूभागमा हुस्सु र कुहिरो लागेको छ। मंगलबार दिउँसो प्रदेश 1 को पहाडी भूभागमा आंशिक बदली रही बाँकी क्षेत्रको मौसम सामान्यतया सफा रहनेछ। राति सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। तापक्रम चिसो रहिरहने तथा तराई र पहाडी भूभागका केही स्थानमा बिहानी पख हुस्सु कुहिरोको कारणले वायुको पारदर्शितामा कमी हुन गई सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। सन् 1959मा दलाई लामा भागेर भारत आउँदा उनलाई सुरक्षा प्रदान गर्ने सुरक्षा गार्ड एनिन दावाको मृत्यु भएको छ। त्यतिबेला दलाई लामाको व्यक्तिगत सुरक्षा गार्ड बनेका 15 जना मध्ये उनी मात्र जीवित थिए। उनको 83 वर्षको उमेरमा मृत्यु भएको हो। सन् 1959 मार्च 17मा दलाई लामा अन्य हजारौं तिब्बतीसहित भारत आएका थिए।
अब खेल खबर। भारतीय क्रिकेट टिमका कप्तान विराट कोहलीले आइसिसी प्लेयर अफ the डिकेडको दशककै उत्कृष्ट खेलाडी दुई अवार्ड जितेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सोमबार घोषणा गरेको अवार्डमा कोहलीले दशककै उत्कृष्ट खेलाडी प्लेयर अफ the decade र एक दिवसीय क्रिकेटमा दशककै उत्कृष्ट खेलाडी ओडिआई प्लेयर अफ the डिकेडको award जिते। यस्तै अस्ट्रेलियाका स्टिभ स्मिथले दशककै उत्कृष्ट टेस्ट खेलाडी टेस्ट प्लेयर अफ the डिकेडको award जिते। अफगानिस्तानका स्पिनर राशिद खानले दशककै उत्कृष्ट टी20 खेलाडी T20 player of the डिकेडको award जिते। महिलातर्फ तीनवटै अवार्ड अस्ट्रेलियाकी एलिसी पेरीले जितिन्। उनले महिलातर्फ player of the decade, ODI player of the decade र टी20 प्लेयर अफ the डिकेडका award जितिन्। भारतीय टिमका पूर्व कप्तान महेन्द्र सिंह धोनीले स्पिरिट अफ the डिकेडको award जिते। हस् त, माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।